ल ओके, हाई सबैजनालाई है। आज हामीले बिबिए सेकेन्ड इयरमा हैन तपाईको स्ट्यान्डर्ड कस्टिङको चाहिँ जुन चाहिँ तपाईको कस्तो हुन्छ भन्दाखेरि 5 मार्क्समा पनि सोध्छ र 15 मार्क्समा पनि सोध्छ। र त्यसको आज चाहिँ 5 मार्क्सवाला चाहिँ हामी एउटा क्वेसन गर्छौँ, सबैजनाले ध्यान दिनु होला है त। ल ओके, ल बिबिए सेकेन्ड इयर है अकाउन्ट्समा। सो आज हामीले स्ट्यान्डर्ड कस्टिङ यसको मार्क्स भनेको 5 to 15 है। र एउटा कुरो तपाईहरुले याद गर्नु होला हैन, यसबाट चाहिँ तपाईको 15 मार्क्सकै आउँछ। सो स्योर हो 15 मार्क्सको हुन्छ। र यसमा चाहिँ दुईटा पार्ट हुन्छ, एउटा पार्ट चाहिँ तपाईको 5 मार्क्सको हुन्छ, अर्को 10 मार्क्सको हुन्छ। सो आज हामीले 5 मार्क्स कसरी गर्छौँ तपाईहरु ध्यान दिनुहोस् है त। ल 2071 को क्वेसन नम्बर 10 मा हेर्नुहोस् त, तपाईको सबैजनाले भेट्नुभयो। ल 2071 को, सो अब ध्यान दिउँ त, तपाईको यसमा के भनिरहेछ भन्दाखेरि नि 2071 को क्वेसन नम्बर 10 मा तपाईको र मेटेरियल दिएको छ। 71 को क्वेसन नम्बर 10 मा र मेटेरियल दिएको छ 40 युनिट्स 5 को दरले, र मेटेरियल बी मा चाहिँ 60 युनिट दिएको छ 7 को दरले। र स्ट्यान्डर्ड लस भनेको तपाईको 10% भनिरहेछ हो। सो यसको लागि हामीले के गर्छौँ, फर्स्ट अफ अल चाहिँ टेबल बनाउँछौँ। टेबल बनाएर हामीलाई थाहा हुनु पर्यो स्ट्यान्डर्ड र एक्चुअल कति छ। यसमा टेबल दिएको छैन, कुनै कुनैमा टेबल दिन्छ, हामीलाई गर्न सजिलो हुन्छ। ओके, सो बोर्डमा ध्यान दिउँ त, सल्युसन लेखौँ फर्स्ट अफ अल है, र पहिला टेबल बनाउँ र मेटेरियल भनेर। किन भन्दाखेरि जब तपाईलाई टेबल दिएको छैन नि तपाईहरुले टेबल बनाउने। सो स्ट्यान्डर्ड र तपाईको एक्चुअल भनेर आउनुहोस्। ल हेर्नुहोस् त, ल सो तपाईको ध्यान दिने कतिवटा छ हेर्नुहोस् त, स्ट्यान्डर्ड एक्चुअल भनेर लेख्ने। एसक्यू र एसक्यू भनेको स्ट्यान्डर्ड क्वान्टिटी भन्दा नि हुन्छ, एसपी भनेको स्ट्यान्डर्ड प्राइस, एक्यू भनेको एक्चुअल क्वान्टिटी र एपी भनेको एक्चुअल प्राइस। यो चाहिँ टेबल दिएको छैन तपाईहरुले, हामीले जहिले पनि यो टेबल हुनुपर्छ भनेर बुझ्ने है त। अब हामीले र मेटेरियलमा हेर्नुहोस् त, क्वेसनमा र मेटेरियल ए र बी दिएको छ। सो तपाईले के गर्ने, एउटालाई ए अर्कोलाई बी भनेर दिने, ठिक छ। र तपाईलाई के भनिरहेछ, 40 र 60 दिएको छ हेर्नुहोस् त। सो यो 40 भयो, अर्को 60, मतलब जुन बक्समा दिएको छ नि त्यो चाहिँ स्ट्यान्डर्ड क्वान्टिटी मान्ने र 5 र 7 त्यसको के भयो, रेट भयो भनेर बुझ्ने, ठिक छ। अब अर्को कुरा, ठ्याक्कै बक्सको तल हेर्नुहोस् त, 10% लस is के अरे standard loss is 10% of input भनिरहेछ। सो हामीले के गर्ने, यसलाई चाहिँ अब म क्लोज गरेँ र टोटल लेख्छु हेर्नुहोस् त। टोटलमा चाहिँ यो 100 भयो हेर्नुहोस् त, र यसमा चाहिँ स्ट्यान्डर्ड लस भनेको स्ट्यान्डर्ड लस यो 10% दिएको छ। अब 100 को 10% कति हुन्छ, सो यो के भयो, 90 भयो। पहिला हामीलाई डाइरेक्ट 90 दिन्थ्यो नि त, मतलब 20मा 18 भयो भनेपछि 2 घटेर आएको नि त। सो त्यही भएर यसमा चाहिँ पर्सेन्टेज भएको भएर हामीले के गर्ने, यो दुईटाको टोटल गर्ने। टोटल गरिसकेपछि 10% भनेपछि जति टोटल छ नि त्यसको 10% भनेको लस 10 भयो र घटाइदिने। ओके, सो यति हामीले पहिला सुरुमा निकाल्ने। ओके, र अर्को कुरा एक्यू भनेको एक्चुअल क्वान्टिटी ध्यान दियो है त सबैजनाले। एक्चुअल आउटपुटमा के गर्ने भन्दाखेरि एक्चुअल मिक्स is 34 के। सो भन्दाखेरि ए को लागि चाहिँ 34 दिएको छ हेर्नुहोस् त, र बी को लागि चाहिँ कति भनिरहेछ, 66। सो जोड्दाखेरि यो पनि टोटल कति आउँछ, 100 आउँछ। र उसले चाहिँ के भनिरहेछ भन्दाखेरि यसलाई चाहिँ 85 चाहिँ एक्चुअल आउटपुट भयो भन्दाखेरि 85 कसरी भयो भन्दाखेरि यहाँ चाहिँ 85 भयो, लस कति भयो 15। सो त्यही भएर 85 दिएको भएर अब 15 लस दिएको भए घटाएर 85 निकाल्थेँ, 85 दिएको छ भने 15 लस भनेर बुझ्नु पर्यो। सो यति टेबल तपाईँहरूले पहिला बनाउने। फर्स्ट स्टेप भनेको तपाईँको यो हो के, कुनै पनि क्वेसनमा बक्स दिएको छ भने हामीले बक्स बनाउनु पर्दैन, डाइरेक्ट गर्न सक्छौँ। तर तपाईँको ल्याङ्ग्वेजमा छ भने पहिला तपाईँले त्यसलाई बक्समा प्रिपेयर गर्नुहोस् है त। बक्समा बनाइसके पछाडि अनि त्यसपछि हामी सल्भ गर्छौँ। सो अब हामीले ल अब हेर्नुहोस् है त, अब यसको सो अब सेकेन्ड पार्ट कसरी गर्ने। फर्स्टमा ल्याङ्ग्वेज छ भने जहिले पनि यही बनाउनु होला, एक्स्ट्रा केही पनि हुँदैन। एसक्यू भनेको स्ट्यान्डर्ड क्वान्टिटी, एसपी भनेको प्राइस भन्दो स्ट्यान्डर्ड प्राइस भन्न सक्छु, एक्यू भनेको एक्चुअल क्वान्टिटी र एपी भनेको एक्चुअल प्राइस। सो तपाईँले यति बनाइसके पछाडि यसलाई मैले मेटेँ होइन, र तपाईँको अब हामीले हेर्नुहोस् है त,
एपीमा चाहिँ केही नलेख्ने कि लास्टमा?
भेरिएन्स एनालाइसिस टेबल हेर्नुहोस् है त।
यसकै।
हजुर, यसको अब मेन पार्ट भनेकै तपाईँको यो हो, ध्यान दिनुहोस् है त। भेरिएन्स एनालाइसिस भनेपछि यो टेबल हामीले बनाइसकेपछि बल्ल पोसिबल भेरिएन्सहरू जे जे भनेको छ सबै निकाल्छौँ, 5वटा हुन्छ। सो ध्यान दिनुहोस् है त। सो यो निकाल्नको लागि फर्स्ट अफ अल तपाईँले क्वान्टिटीको लागि टेबल बनाउने, हेर्नुहोस् है। त्यस पछाडि यो पनि क्वान्टिटी गर्नुहोस्, यसको बिचमा मिक्स राख्नुहोस् र प्राइस हेर्नुहोस् त, ध्यान दिनुहोस् त, is equals to अब रिजल्ट भनेर दिने। सो सबैजनाले यसरी चाहिँ पहिला टेबल चाहिँ प्रिपेयर गर्ने, हेर्नुहोस् है। सो सबैजनाले क्वान्टिटी, अब यो इन्टु भनेको हाम्रो के छ भन्दाखेरि मल्टिप्लाईको लागि राख्ने र जसमा क्वान्टिटी प्राइस र बिचमा चाहिँ मिक्स भनेर तपाईँहरूले टेबल बनाउनुहोस्। र एउटा कुरो याद गर्नुहोला, जब क्वेसनमा पोसिबल भेरिएन्सेसहरू भन्छ नि त्यसको लागि 5वटा हामीले निकाल्नुपर्ने हुन्छ र नभने पनि तपाईँहरूले 5वटा निकाल्नु होला, किन भन्दाखेरि तपाईँको 5वटा निकाल्दा एउटा फर्मुला हुन्छ, त्यो कन्फ्युजन हुँदैन, त्यही भएर। सो यतिसम्म भयो है, ठिक छ। सो गरौँ त। सो अब सबैजनाले ध्यान दिनुहोस् है त, तपाईँको यो क्वान्टिटीभन्दा अगाडि हेर्नुहोस् त, यहाँ हामीले ABCD चारवटासम्म चाहिँ पहिला लेख्ने है त, ध्यान दिनुहोस्। सो ABCD लेखिसके पछाडि तपाईँको क्वान्टिटीमा हेर्नुहोस् है, एस ए अलिक ठुलो पारेर ए अनि ए, मतलब एउटा एस र तिनवटा ए हुनु पर्यो। यो चाहिँ स्ट्यान्डर्ड कस्टिङको चाहिँ रुल्स हो। सेकेन्ड स्टेप जाउँ, यसमा हेर्नुहोस् त एस, अब दुईवटा एस अनि दुईवटा ए, ध्यान दिनुहोस् है त। मतलब फर्स्टमा एउटा एस र तिनवटा ए हुनु पर्यो, ए दुईवटा एस दुईवटा ए। अब हामी प्राइसमा जान्छौँ। सो तिनवटा एस एउटा ए, हेर्नुहोस् त। सो हेर न, यहाँ एउटा एस थियो, तिनवटा ए, दुईवटा दुईवटा गऱ्यो, दुईवटा तिनवटा एस र ए भन्दाखेरि यसरी हामीले बनाउने। यो एस छ एउटा, यहाँ एस एउटा हुनु पर्यो रुल्स अनुसार। ओके, सो अब सबभन्दा सुरुमा चाहिँ फर्स्टको लागि निकाल्नुपर्छ। सो फर्स्टको लागि निकाल्दाखेरि जहिले पनि हामीले ल टपमा हेरौँ त, तपाईँको हेर्नुहोस् है त। सो फर्स्टको लागि निकाल्दाखेरि एसक्यू फर एक्चुअल आउटपुट, ल यो निकाल्नको लागि के गर्ने, जम्मा अब टेबलमा हेर्नुहोस् त, फर्स्टमा चाहिँ टेबलमा 100 दिएको थियो र तपाईँको लस भएर 90 आयो र एक्चुअल भनेको 85 छ। सो के गर्ने हेर्नुहोस् है, पहिला 100लाई माथि दिने र 90लाई तल र एक्चुअल भनेर घटेर 85 आएको छ। सो यसरी जहिले पनि याद गर्नु होला। तपाईँको मेन चाहिँ एसक्यू फर एक्चुअल आउटपुट निकाल्नको लागि हामीले के गर्छौँ, मतलब फर्स्टको स्ट्यान्डर्डको टेबल हेर्छौँ। हेर्नुहोस् त, 100 छ र त्यो घटेर कति भएको थियो, 90। सो 100लाई माथि 90लाई तल र एक्चुअल जुन आएको छ नि तपाईँको एक्चुअलमा हेर्नुहोस् त कति छ, 85 हो। सो यति गर्नुहोस् त कति आउँछ ल भन्नुहोस् त,
94.44।
ल 94.45 हो। ल ठिक छ कुरो। सो अब यो जुन आउँछ नि त्यसलाई 94.45 हो कि 44 हो? 44। ल 44 नै राखिदिउँ है त। सो यति पार्ट हाम्रो भयो। यो फर्स्टमा गर्दाखेरि चाहिँ निकालेर राख्ने, ओके, निकालेर राख्ने। अब अर्को कुरा एक्चुअलको लागि हेर त, एक्चुअल क्वेसनमा 100को 100 नै दिएको छ, यसलाई चाहिँ केही गर्नु पर्दैन, जस्तो छ त्यही राख्ने। हेर्नुहोस् त, फर्स्टमा मात्र तपाईँहरूले वर्किङ नोट गरेर निकाल्ने र राख्ने, र त्यस पछाडि तपाईँको जे छ नि हामीले यसमा के गर्छौँ भन्दाखेरि तपाईँको एक्चुअल जे जे छ 100 थियो एक्चुअलको टेबलमा त्यो लियौँ। हेर्नुहोस् है, अब फेरि सेकेन्ड स्टेपमा हेर्नुहोस् त, सेकेन्ड स्टेपमा अब स्ट्यान्डर्ड क्वान्टिटी कति कति थियो त्यो राख्ने। एसएसमा 40 र 60, फेरि एसएसमा 40 र 60। अब एक्चुअलमा जाने 34 र 66, 34 र 66। यहाँ चाहिँ टेबलभित्र भएको क्वान्टिटी लिने, ठिक छ, टेबलभित्र भएको क्वान्टिटी ल्याऊ र प्राइसमा जाऊ त। अब प्राइसमा भनेको तपाईँको स्ट्यान्डर्डको कति थियो प्राइस? 5 र 7, 5 र 7, 5 र 7। हेर त, र एक्चुअलको पनि प्राइस कति थियो? 5 र 7 छ। त टेबलमा हेर्ने तपाईँहरूले, ओके। टेबलमा हेरिसके पछाडि अब हामीले के गर्छौँ, अब यहाँको निकाल्नु पर्ने हुन्छ। मिक्स निकाल्नको लागि के गर्ने हेर्नुहोस्, फर्स्टको यो छ नि 40 इन्टु यो गुणन गर्ने प्लस 60 इन्टु यो गुणन गर्ने र यो क्वान्टिटीले डिभाइड गर्ने जोडेर। ल भनिसक्यो त कति आयो? सो त्यस्तै सबै स्टेपमा यो पनि सेमै छ, 60 प्लस
टु आएको होइन र?
6.20 र 2 भनेको एउटै हो। यो पनि तपाईँको सेम हेर्नु 6.2 नै आउँछ। हेर्नुहोस् है, यो र यो मल्टिप्लाई, यो र यो मल्टिप्लाई गरेर डिभाइड गरिदिने, ठिक छ नि। ओके, थर्डमा हेरिसो 34 into 5 plus 66 into 7 upon 34 plus 66 कति आउँछ ल हेर्नुहोस् त,
6.32 आउँछ।
6.32। ल सो भन्दाखेरि दुइटै चाहिँ एउटै छ, त्यही भएर के गर्ने, एउटै चाहिँ 6.32 राखिदिने। हेर्नुहोस् है, कसैलाई के कन्फ्युजन छ, जहिले पनि मिक्स निकाल्ने बेलामा बिचको जुन हुन्छ नि यो इन्टु यो गरेर राख्ने, यो इन्टु यो गरेर राख्ने र यो जुन क्वान्टिटी हुन्छ त्यसले चाहिँ डिभाइड गरिदिने, तपाईँको मिक्सको प्राइस चाहिँ यहाँ आउँछ। हेर्नुहोस् है त, ठिक छ। अब हामीले रिजल्ट निकाल्नको लागि हेर्नुहोस् त, यो जुन क्वान्टिटी 94.445 छ नि त्यो इन्टु के गरिदिने, यो गर्ने, कति आउँछ ल हेर्नुहोस् त, निकाल्नुहोस्। सो तपाईँको के हुन्छ, 586 आउँछ। हेर्नुहोस् है, सो 100 इन्टु भनेको कति आउँछ तपाईँको, 100 इन्टु 6.2 भनेको 620। ल हेर्नुहोस्, 100 इन्टु भनेको 632, 632। सो यसरी तपाईँहरूले यो पहिला टेबल चाहिँ प्रिपेयर गर्नुहोस् है त। सो टेबल प्रिपेयर गरिसकेपछि अब हामीले के गर्यौँ भन्दाखेरि योसँग यसलाई मल्टिप्लाई गऱ्यौँ अनि तपाईँको रिजल्ट निकाल्यौँ। फेरि योसँग तपाईँले यसलाई मल्टिप्लाई गऱ्यौँ र रिजल्ट निकाल्यौँ। फेरि योसँग यसलाई मल्टिप्लाई गऱ्यौँ र रिजल्ट निकाल्यौँ। यसरी तपाईँले के गर्ने, टेबल प्रिपेयर गर्ने। र टेबल प्रिपेयर गरिसके पछाडि तपाईँले अब भ्यारिएन्सेस क्यालकुलेट गर्नुपर्ने हुन्छ है त। ल ध्यान दिनु, बुझ्यो? टेबललाई मेटेँ, हेर्नुहोस् है, टेबललाई मेटेँ होइन। टेबललाई मेटिसके पछाडि तपाईँको यो ए को भ्यालु आएको थियो, हेर्नुहोस् है, यो बीको, यो सीको र डीको, हेर्नुहोस् है त। अब हामीले के गर्ने भन्दाखेरि क्वेसनले रिक्वायर्ड के भनिरहेछ, पोसिबल भ्यारिएन्सेस। ल सो पोसिबल भ्यारिएन्सेसको लागि तपाईँले के गर्नु पर्यो, 1 नम्बरमा एमवाइभी भनेको ए माइनस बी, 2 नम्बरमा एमएमभी बी माइनस सी, 3मा एमपिभी सी माइनस डी, 4मा MUV A minus C र 5मा MCV A minus D। ल, सो के गर्ने, तपाईहरुको यति पाँचवटा चाहिँ पोसिबल भेरिएन्स भन्यो भने नि तपाईहरुले लेखेर निकाल्नु पर्ने हुन्छ है त। सो अब हेर न, ए कति आयो 586 हैन त, र बी कति छ 620, दुईटाको डिफरेन्स कति आउँछ भनेपछि ल ल माइनस 34 भयो भने 34 लेखेर यु गर्नु, किनभने यु गर्नुपर्छ माइनसमा आयो भने, प्लसमा आयो भने एफ गर्ने। सो अब सेकेन्डको बी माइनस सी भने कति छ? ओके, 620 माइनस 632 हो। सो माइनस 12 आएन त, यो पनि के भयो? यु भयो। अब अर्को कुरा एमपिभी भनेको C minus D, 632 minus 632 कति आउँछ? 0 भनेको निल भयो। सो अब ए माइनस सी भनेको ए कति छ? 586, सी भनेको 632, यो पनि माइनसमा आउँछ। र अर्को ए भनेको 586 फेरि 632। ल निकाल्नुहोस् त। सो सबै तपाईँको के हुन्छ? माइनसमै आइरहेछ। 46 यो गरिदिने, यो गरिदिने। सो यति गर्नुभयो भने तपाईँको 5 मार्क्स आउँछ। र यही क्वेसन चाहिँ तपाईँको यसमा अर्को एउटा स्टेप जोड्दा हुन्छ, त्यो चाहिँ 15 मार्क्सको हुन्छ है। ओके, सबैजनाले ध्यान दिनुहोस् र कसैलाई कन्फ्युजन लाग्छ भने कमेन्ट गर्नु होला है त। हस्।